किसुने अनि यसले अन गर्यो आफ्नो ड्र्यागन फ्रुट यार। नमस्कार दाजु तथा दिदीबहिनीहरू, तपाईँलाई स्वागत गर्दछु हाम्रो ब्लक सुटको ब्रान्ड न्यू भिडियोमा। आजको भिडियोमा हामी गरिरहेछौँ आइडी रेटिङ। मतलब तिमीहरूलाई थाहै होला कि आइडी रेटिङ कस्तो हुन्छ। बरु यो युनिक लेभलको आइडी रेटिङ, मतलब आइडी रेटिङ भइरहेको छ, मतलब दुईवटा जुडुवाहरूको आइडी रेटिङ भइरहेको छ, दुइटाको फेस पनि सेम छ, के आइडी पनि सेम छ भने आजको भिडियोमा थाहा हुने जाउँ ल केटा हो। हामी आइसकेको छौँ पहिलो जुडुवाको आइडीमा, जसकोमा किसुने फ्रुट छ, not bad. मतलब यसको स्टार्टिङमा एकदमै क्रेजी चिज छ र यसकोमा पैसा पनि धेरै छ र एउटा स्पिन हानौँ के जुडुवाको आइडीमा दुइटैको आइडीमा सेम टु सेम मिल्छ या फरक मिल्छ त्यो पनि थाहा हुनेवाला छ। यो हाम्रो जुडुवा नम्बर 1 को आइडीमा त्यसको लक मतलब कस्तो छ हेरौँ। ओ ग्यास त्यो साइडमा पनि मिलेको छ क्रिएसन फ्रुट, ड्याम यार। मतलब मेरो लकभन्दा त यसको लक एकदमै राम्रो रहेछ, किनकि मलाई सधैँ मिल्ने गर्छ रकेट यस्तो खत बेकार बेकार फ्रुट पर्ने गर्छ। र यसको परेको छ किसुने, मतलब क्रिएसन फ्रुट मिलेको छ यार। यसको लक एकदमै राम्रो लाग्यो यार मलाई। मेरो हिसाबले यसको स्टोर गराएर यसलाई। अनि त्यसपछि सायद यो मतलब यो सायद मेरो हिसाबले यो ड्र्यागन फ्रुट पनि किन्न सक्छ यदि स्टकमा आइसकेपछि, मतलब 15 मिलियनको हुन्छ। अनि यसको चाहिँ 11 मिलियन, मतलब यसले 4 मिलियन जति कलेक्ट गरिसकेपछि इजिली केटा हो यार, यो 15 मिनटमा ड्र्यागन फ्रुट किन्न सक्छ। बरु स्टकमा कहिले पनि आइरहेको हुन्न। अनि यसको आइडी रेटिङमा त मेरो हिसाबले यसको आइडी बेस्ट छ यार। हेर्नुहोस् यसमा किसुने फ्रुट छ जसको एबिलिटी एकदमै क्रेजी, मतलब तिमीहरूलाई थाहा छैन भने ब्लक फ्रुटको सबैभन्दा क्रेजी, मतलब क्रेजी भन्दा पनि क्रेजी फ्रुट भनेर किसुने फ्रुटलाई चिनिन्छ। अनि यो को मान्छे हो जो मेरो जुडुवा भाइको आइडीमा, मतलब जुडुवा साथीको आइडीमा पिभिपी गर्न खोजिरहेको छ यार। यसलाई के थाहा कि हामीसँग किसुने फ्रुट छ भनेर। ब्रो let's go, मतलब यो वाला आइडिया राम्रो छ पिभिपीको लागि, यो आइडिया अलिकता ठिकठाक लाग्यो मलाई। अनि यसको बिल्ड हेरौँ, बिल्डमा यसको छ साइबर भन्नेवाला एउटा सर्ट छ। अनि यो पनि पिभिपी गर्न आएन केटा हामीसँग पिभिपी गर्न। अनि यसकोमा छ आइटममा, ल आइटममा जाउँ है केटा। ल यसकोमा सर्टहरू हेरौँ, सर्ट चाहिँ यसकोमा मतलब ठिकठाकै छ यार। यसमा बिसरवाला छ। अनि यसकोमा इलेक्ट्रोनिकवाला फाइटिङ स्टाइल छ, मतलब न्यू प्लेयर हुन् यिन दुइटै जुडोहरू। अनि यसकोमा छ सेब्रेक भन्नेवाला त्यो के हो त्यो सर्ट पनि रहेछ केटा। अनि त्यसपछि यसकोमा छ किसुने फ्रुट, लिटरली गुड यार। अनि यसकोमा छ पिङ्क कोड, नाइस। अनि यसको हाकी पनि छैन, त्यो अलग कुरा हो। तर ओ यसकोमा छ केटा हो स्याडो फ्रुट, not bad. मतलब फ्रुटमा त यसको राम्रो रहेछ के दुइटै जुडाको आइडी सेम निस्किन्छ कि निस्किन त्यो पनि थाहा हुनेवाला छ। मतलब हेर्नुहोस् फ्रुट तपाईँ याद गरेर राख्नुहुन्छ, मतलब स्याडो छ, क्विक छ, स्पाइडर छ, क्रिएसन छ। मतलब यार क्रेजी, मतलब एउटाको मान्छेको खतरनाक मतलब यो स्याडो फ्रुट रहेछ, किनकि स्याडो फ्रुटको रियोर पनि आउन सक्छ। त्यसैले यदि तपाईँकोमा स्याडो फ्रुट छ भने त्यसलाई राखिराख्नु होला, किनकि स्याडो फ्रुटको रियोर जहिले पनि आउन सक्छ। त्यसकारण स्याडो फ्रुट त एकदमै क्रेजी निक्ल्यो। अनि त्यसपछि बिल्डमा छ यसको इलेक्ट्रोनिक कलर, मतलब यसको मास्टरिक्सले लिटरली यसको मास्टरिक्सले 170 मात्र गरेको छ, not bad यार। मतलब दुइटाको भर्सेसमा कसको आइडी जित्ला यार? मेरो हिसाबले यो आइडी अलिकता ठिकठाक छ, तर अर्को आइडी क्रेजी पनि हुनसक्छ या ट्र्यास पनि हुनसक्छ, जे पनि हुनसक्छ, I have no idea. लेकिन यसको किसुने फ्रुटको हेर्नुहोस् न, यसको किसुने फ्रुटको M1 एकदमै क्रेजी छ यो आइडीमा। अनि यो को मान्छे हो जो मसँग पिभिपी गर्न फेरि आयो केटा हो यार, के दुश्मनी छ कि जो आइडीमा पनि जान्छु यार, मतलब पिभिपी गर्न आइरहेको छन् यार। मेरो हिसाबले मैले यसलाई हराउनु, मतलब म आफ्नो सब्सक्राइबरलाई कहिले पनि हराउन चाहँदैन। मतलब यसको छ, मतलब यो अगाडिको वालाको फुल म्याक्स, मतलब फुल म्याक्स लेभल हो। अनि त्यसको छ बाजुका जो 28 लेभलको प्लेयरको हुन्छ नि, 28 लेभल मतलब 2300 लेभलवाला 2800लाई त कहिले पनि सक्दैन। तर तिमीहरूलाई थाहै छ कि म पिभिपी गड हो भने त्यसको यसको पुरैलाई डज गरेर आएको छु। तर यसको चाहिँ एउटा त्यो बेजुका भन्नेवाला त्यो खतरनाक जसले लास्टै ड्यामेज गर्छ कि तिमीहरूलाई थाहा छैन भने एक सेकेन्डमा कति 8-9 हजार जति एचपी खाइदिन्छ। अनि मेरो बाँकी रहेको छ 9000 एचपी मात्र यार। छिटो यो किसुनेको टेल फुल भइसकेपछि हामी सायद यसलाई टक्कर दिन सक्छौँ। तर मेरो टेल किन फुल भइरहेको छैन हेर्नुहोस् यसको बाजुका, मैले भनेको थिएँ नि केटा, ओ सेट लिटरली 1000 एचपीमा छोडिदियो यार। मैले भनेको थिएँ तिमीहरूलाई बाजुका भन्ने एकदमै क्रेजी चिज हो, यो बाजुकादेखि सबै बचेर राख्नु यार, एकदमै क्रेजी चिज हो यो बाजुका भन्नेवाला। अनि यो खतरा पिभी गरिरहेको छ, हेर्नुहोस् त के गरिरहेको छ यार त्यो तल। ओ यसले मतलब त्यो सिडिकेवाला पनि हमला गर्यो, तर मैले डज गरेँ अहिले केटा, इन्सेन लिटरली। ओ सेट यार कति धेरै हमला गरिरहेको छ। बरु तिमीलाई थाहै छ कि म मुभमेन्ट किङ हो भनेर। यसको एउटा पनि अट्याक अब म माथि लाग्नेवाला छैन, किनकि मैले आफ्नो मुभमेन्टवाला स्किल मैले अन गरिसकेको छु। मतलब ओ सेट यार यसको हेर्नुहोस् त बाजुका हानिरहेको छ, बरु मलाई एउटा पनि ड्यामेज लाग्दैन, किनकि मैले आफ्नो मुभमेन्टमा धेरै प्र्याक्टिस गरेको थिएँ। मतलब यो लो लेभलको मान्छे हो, मतलब यो आइडी जुडुवा 1को लेभल अलिकता लो छ, 23 लेभल छ, 2800 लेभल भइदिए मतलब यसलाई म इजिली हराइदिन्थेँ। तर बाजुका छ यार त्यो केटाको। अनि हामीसँग ओन्ली किसुने मात्र छ। That's is literally hard for us, but उही।
Finally our tail is max brothers, मतलब हाम्रो टेल फाइनली म्याक्स भइसकेको छ। Let's go, let's go Kitsune in our hand, but level is मतलब त्यसको लेभल धेरै म्याक्स छ, मतलब त्यसको एचपी हामीभन्दा 5000 एचपी बढी छ, अनि त्यसको एनर्जी पनि हामीभन्दा 5000 बढी छ। तर के गर्ने केटा हो, तल भइरहेछ फाइट, मतलब फाइट भइरहेछ केटा। बुद्ध फ्रुट भर्सेस त्योवाला बाजुका भन्दावालाको भइरहेछ। अनि बुद्ध फ्रुट कहाँ सक्छ यार केटा हो, बुद्ध फ्रुट सक्दैन मेरो हिसाबले, बुद्ध फ्रुट सक्दैन केटा हो यार, मतलब बुद्ध फ्रुट सक्दैन कि तिमीहरूलाई थाहा छैन भने Buddha fruit is good in PVP but not better than यसको कुनबाट फ्रुट छ I have no idea. Literally you have dragon brothers, मतलब यो मान्छेको ड्र्यागन फ्रुट रहेछ, त्यो बाजुकावाला छ होइन, यसको ड्र्यागन फ्रुट रहेछ केटा हो यार। मतलब ड्र्यागन फ्रुटसँग कसरी बस्ने होला यार, लिटरली हेर्नुहोस् त कसरी हानिरहेको छ त्यो ड्र्यागन फ्रुटको हमला। अनि त्यसपछि मेरो किसुने फ्रुट पनि मतलब यसको अगाडि कमजोर पर्नेवाला छ, किनकि यसकोमा चाहिँ ड्र्यागन फ्रुट यार केटा हो। यसो गरौँ केटा हो यार, योदेखि अहिले हामी बचिहालौँ। ल ल सेफ अड्डामा हामी आइसकेको छौँ। ल अब त्यो हामी माथि आउन सक्दैन जस्तो मलाई लाग्छ, किनकि त्यो आइहाल्यो त्यो ड्र्यागन फ्रुटवाला यार, ड्र्यागन फ्रुटवाला फेरि आइहाल्यो। अरे सेट यार, यसमा ड्र्यागन फ्रुट छ यार, कसरी बचाऊँ कि केटा हो यार, यसमा ड्र्यागन फ्रुट छ। अनि त्यसपछि लिटरली यता हाइड गर्छु केटा, यसमा ड्र्यागन फ्रुट छ अनि यसको म्याक्स लेभल हुन्छ, लिटरली क्रेजी। ले बेटा ले बेटा ले बेटा, ओ सेट ओ सेट, यो मलाई ड्यामेज दिइरहेको छ कि क्या हो केटा हो यार मेरो। ओ सेट यार, ओ सेट मैले गल्ती गरिदिएँ क्या हो केटा हो यार। होली सेट, यसमा ड्र्यागन फ्रुट छ, कम ओभर पावर फ्रुट हो यार ड्र्यागन। होली सेट, यसले आफ्नो ड्र्यागन फ्रुट फाइनली युज गर्यो यसको ट्रान्सफर्मेसन यार। हेर्नुहोस् कति धेरै क्रेजी छ, कहाँ गयो त्यो ड्र्यागन फ्रुटवाला, मैले सोचेकै थिएन कि यसको ड्र्यागन फ्रुट हुन्छ भनेर यार। अनि यसले हाम्रो क्या धोबी हान्यो केटा हो यार। अब यस्तो गरौँ केटा हो, अब हामी जानेवाला छौँ जुडुवा टूको आइडीमा स्विच हो, हामी गइसकेको छौँ जुडुवा टूको आइडीमा। हेर्न सक्नुहुन्छ दुइटैको फेस सेम छ, मतलब दुइटैको सकल र क्यारेक्टर सेम छ, साथै दुइटैको फ्रुट मतलब किसुने फ्रुट, यसले पनि किसुने फ्रुट लिएको छ अनि उसले पनि किसुने फ्रुट लिएको छ, मतलब दुइटैको सेम छ। अनि स्पिनमा हेरौँ के पर्छ। ल म एउटा मन्त्र भन्छु है केटा हो, ल दुइटैको सेम पर्छ कि फरक पर्ने रहेछ। ल हेरौँ केटा हो, यति साइडमा चाहिँ केटा हो, यति यसको लग अलिकति राम्रो नरहेछ यार, यति साइडमा त यार थोरैले बच्यो कि केटा हो। सायद अर्को स्पिनमा यसलाई मिल्न सक्छ त्यो, मतलब अर्को स्पिनमा यसलाई खतरनाक फ्रुट मिल्न सक्छ मेरो हिसाबले जुडुवा टूलाई। र जुडुवा टूको आइडी हेरौँ है केटा हो, ल जुडुवा टूकोमा पनि किसुने फ्रुट छ, बरु यसले मास्टरी गरेको छैन, मतलब मास्टरीमा चाहिँ जुडुवा वानको आइडी राम्रो रहेछ। अनि यसको पिपीवाला के रहेछ यार, यो यसको सायद ऊवाला छ, ओ यसको पनि रहेछ यार त्यो बाजुका भन्नेवाला। अनि त्यसपछि पाइप, यसलाई पाइप पनि भनिन्छ यार, यसको अनि त्यो बाजुका पनि रहेछ, क्रेजी यार मेरो हिसाबले यार। यसको यो पनि क्रेजी, मतलब क्रेजी हो कि पाइप भन्नेवाला पनि। अनि सायद यो आइडीमा अब फ्रुटहरू पनि के के छ त्यो पनि हेरौँ है केटा। अनि यसकोमा छ वार्डन सर्ट, अनि यसकोमा छ त्यो सार्क म्यान कराटेवाला, अनि यसकोमा छ स्यान्डविच। अनि त्यसपछि यो के हो यार, यसको टोपी पनि छ यार एउटा, I don't know, यसको टोपी पनि रहेछ। अनि रबर फ्रुट, अनि ओ यसमा राम्रो फ्रुट नरहेछ, ऊ जुडुवा वानको आइडी राम्रो रहेछ योभन्दा हो त। अनि यो ट्रेडिङमा के बसिरहेछ, र ट्रेडिङमा जाउँ केटा, सायद हामीलाई दिन सक्छ पोडल फ्रुट दिन सक्छ केटा मेरो हिसाबले। मलाई दिन्छ कि दिन्छैन यार, पोडल फ्रुट दिएन ब्रो यार, यस्तो पोडल फ्रुट दिँदैन यार मेरो हिसाबले। पोडल फ्रुट दिन्छ कि दिँदैन केटा हो। ल ल ल होली सेट, यसमा राम्रो फ्रुट छ। ल यसले जम्प गरिदियो केटा हो यार, होली सेट यार। र आजको भिडियो यसम्म थियो। यदि तपाईँलाई मन पर्यो भने तपाईँले मतलब love you brothers from Nepal. अनि आजको भिडियो एकदमै रमाइलो भयो मेरो हिसाबले, मैले धेरै रमाइलो गरेँ यार आज दुइटै भाइको आइडी युज गरेर। बरु जुडुवा वानको आइडी एकदमै राम्रो छ, अनि जुडुवा टूको अलिकता मेहनत गर्नुपर्ने जस्तो मैले अवस्था देखेको छु, मतलब दुइटैको आइडी राम्रो छ। र बाई बाई केटा हो, love you brothers from Nepal.
हिँड्न मन थियो तिम्रा पाइलै अघि सरेनन्, उड्न मन थियो तिम्रा पखेटै हराए।